नमस्कार। आज पनि फरक विषय, फरक समय अथवा फरक भिडियोको साथ म आइसकेको छु प्रदीप पुन। अब तपाईहरूमाझ आज यस्तो मोबाइल लिएर आएको छु जुन हामी सबैले सजिलै आफ्नो मोबाइलमा रहेको पासवर्ड अथवा पिन नम्बर हटाउन सक्छौँ। तपाईहरूमाझ आज एउटा यस्तो भिडियो अथवा यस्तो भिडियोले तपाईहरूमा भएको अथवा तपाईहरूले कुनै पनि मोबाइल पसलमा गएर प्याटर्न फालेको अथवा लक फाले बापत धेरै पैसा अथवा आफ्नो भने बमोजिम पसलेले भने बमोजिम पैसा तिर्नुपर्ने हुन्छ। एउटा सानो मेरो सहयोग हुनेछ भन्ने आशा गरेको छु। आज यो भिडियोबाट तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव, कमेन्ट, लाइक, सेयर गरिदिनु होला भन्ने आशा लागेको छ। सुरु गरौँ आजको यो भिडियोबाट। तपाईँहरू हेर्न सक्नुहुन्छ यो मोबाइल जुन सिक्युरिटी कोड अथवा पासवर्ड लागेर इमेल एड्रेस अथवा पासवर्ड मागिरहेको छ। अब यो मोबाइलमा त पासवर्ड फाल्न सकिँदैन, पासवर्ड थाहा छैन अथवा इमेल एड्रेस नभएर अथवा इमेल एड्रेस छान्दा पनि यो मोबाइल खुल्दैन। त्यसैले यो मोबाइललाई सजिलै फर्म्याट गर्नको लागि अथवा सजिलै प्याटर्न लक हटाउनको लागि आज लिएर आएको छु। अब तपाईँहरूमाझ अब सुरु गर्दैछु। अब त्यसको लागि तपाईँहरूले मोडेल नम्बर हेर्नुपर्ने हुन्छ। सरस्वती म देखाउँछु है। मोबाइल खोलेपछि मोबाइल खोल्दैछु है। मोडेल नम्बर हेर्न सक्नुहुन्छ। मोडेल नम्बर देखिरहेको छ नि है। स्यामसङ MOBILE mobile phone है, मोडेल GTS 9830I है, GTS 9830I यो मोबाइल हो। यो मोबाइलमा हामी सबैले सजिलै अथवा सजिलै तरिकाले आफूमा रहेको पासवर्ड अथवा प्याटर्न पिन लक फाल्न सक्छौँ है। अब ब्याट्री हाले सजिलै है। अब ब्याट्री हालिसके पछाडि तपाईँहरूलाई सिकाउँदैछु। यता यहाँ चारवटा कीहरू हुन्छन्, जुन एउटा पावर अन अफ गर्ने की भयो भने अर्को होम, एउटा होम की हुन्छ अथवा मेनु की हुन्छ है, बिचको की मेनु की। अनि त्यसपछि प्लस अथवा माइनस भोल्युम, तल चाहिँ सानो आवाज गराउने, माथि चाहिँ ठुलो आवाज गराउने की हुन्छ, बटन हुन्छ है। अब यसको लागि मोबाइलमा रहेको पासवर्डलाई हटाउनको लागि अथवा पासवर्ड मोबाइलमा रहेको प्याटर्न हटाउनको लागि हामीले तिनवटा बटन दाब्ने हुन्छ, तिनवटा बटन सँगै दाब्ने हुन्छ। त्यसको लागि म तपाईँहरूलाई बताउँदैछु। पहिला त पावर बटन दाब्नु, पावर बटन, अनि त्यसपछि मेनु बटन, अनि त्यसपछि प्लस भोल्युम अनि मेनु बटन अनि पावर बटन हामीले सँगसँगै दाब्नुपर्छ। मैले दाबेँ है, मैले सँगसँगै दाबेँ, मेनु बटन अनि पावर बटन सँगसँगै दाबेँ, हेर्न सक्नुहुन्छ है, खुल्ली छ है, खुलिरहेछ। मैले पावर बटन, मेनु बटन अनि प्लस भोल्युम दाबिसके पछाडि तपाईँहरूको यो मोबाइलमा चाहिँ यस्तो अप्सन देखाइएको छ, यस्तो अप्सन देखाएको छ जसले हामीले अब टच, स्क्रिन टचबाट त हामीले यसमा केही काम गर्न पनि सक्दैनौँ, टच पनि हुँदैन, त्यसपछि यताउता पनि सर्दैन। अब यसको लागि हामीले की बटन नै अथवा बटनको की बटन नै प्रयोग गरेर हामीले तलमाथि सार्ने हुन्छ, जसको लागि प्लस भोल्युम माइनस भोल्युमले चाहिँ तल सार्ने डाउन गर्ने गर्छ भने प्लस भोल्युमले माथि सार्ने काम गर्छ है। अब हामीले मोबाइलमा रहेको प्याटर्न अथवा पिन लक अथवा फर्म्याट गर्नको लागि हामीले चाहिँ एउटा सेलेक्ट अथवा एउटा अप्सन छान्ने हुन्छ, जसको लागि वाइप डाटा फर्म्याटिङ रिस्टोर है, वाइप डाटा फर्म्याट रिस्टोर यसमा गएर हामीले ओके गरिसके पछाडि अब अथवा माइनस बटनले सारेर
ओके गर्छ सिक्नु पर्यो होला।
वाइप डाटा फर्म्याटिङमा गएर बिचको मेनु बटनले ओके गरिदिने है। अब मेनु बटनले ओके गरिसके पछाडि तपाईँको स्क्रिनमा यसो अप्सन दिएको छ, हेर्न सक्नुहुन्छ नो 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 अथवा यस र डिलिट अल युजर डाटा लेखाएको छ। अब हामीले सदैव प्रयोग गरिरहेको डाटाहरूलाई सधैँ अब सधैँ डिलिट गर्नको लागि, सबै डिलिट गर्नको लागि हामीले yes delete all user data, yes delete all use डाटामा गएर सिधै क्लिक गरिसके पछाडि मोबाइलमा रहेको सबै डाटाहरू डिलिट हुन्छन् है।
मोबाइलको रक्षा बसौँ बसौँ।
अब मैले सरसर्ती सारेँ, माइनस भोल्युमले सारेँ है। अब हेर्न सक्नुहुन्छ, अब क्लिक गरेँ, अब मेनु बटन दाबेर अब बिचको बटन दाबेर तपाईँले अब सिधै क्लिक गर्न सक्नुहुन्छ। ल अब यस्तो आइसक्यो। आइसकेपछि सबैको फर्म्याटिङ भइरहेछ, फर्म्याटिङ भइसक्यो, सबै फर्म्याट भइसक्यो है, फर्म्याटिङ भइसक्यो। अब फर्म्याट भइसके पछाडि अब मोबाइलै स्टार्ट गर्नु पर्यो। स्टार्ट गर्नको लागि अब माथि सुरुकै अप्सनमा हामीले मेनु बटन दाब्ने हुन्छ। सुरुकै अप्सनमा मेनु बटन दाबिसके पछाडि तपाईँको मोबाइल सुचारू भयो अथवा स्टार्ट भयो है, फर्म्याट भइसकेछ। अब एकछिन पछाडि मोबाइल स्टार्ट भइरहेछ है, तपाईँ हेर्न सक्नुहुन्छ।
बाइकमा टटर हालेको भयो बुझो मारेको त
S5830i, S5830i यो मोबाइल रहेको छ, सामसुङ ग्यालेक्सी एससी है, सामसुङ ग्यालेक्सी एससी भनेर देखाइरहेको छ। अब तपाईँको मोबाइल स्वतः फर्म्याट भइसकेको छ अथवा फर्म्याट भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ।
खोजिरहेको मानस आउनु भयो।
स्टार्ट हुँदैछ,
किन रक्सीको खुवाउने किन मान्छे आउनु
स्टार्ट हुँदैछ मोबाइल, वेट गर्नुहोस् है।
रक्सी चल्दैन। अब बन्से खाने अब रातभरि दादा माथि बिल्डिङको बाटो पनि मिल्ने
मोबाइल स्टार्ट हुँदैछ।
बाटो
बन्सेलाई बाइकमा
अब
त लु जडी ठुलो भयो।
जाने होला अरे।
अप्सन देखाइरहेको छ है।
बाइकमा अड्किने नि सक्नु पऱ्यो नि।
अब यसको लागि चेन्ज ल्याङ्ग्वेज भनेर राम्रोसँग देखाएको छैन है। अलि तल अप्सनमा एउटा चेन्ज ल्याङ्ग्वेज देखाइरहेको छ।
भइसक्यो।
यसमा चेन्ज ल्याङ्ग्वेज देखाएको छैन, तपाईँले चेन्ज ल्याङ्ग्वेज देखाउन भनिरहेको थिएँ है। अलि चेन्ज ल्याङ्ग्वेज अलि क्लियरसँग देखाइएको छैन, तर पनि
पारीको एक खुट्टे खराब नै हुने छ कि अलि पट्किरा।
चेन्ज ल्याङ्ग्वेज अलि देखाउनुलाई अलि सेतो लुक्स देखाए, सेतो पर्दा देखाएको छ, त्यही भएर चेन्ज ल्याङ्ग्वेज अलि राम्रोसँग देखाएको छैन। देखायो है। चेन्ज ल्याङ्ग्वेज अथवा आफूले छानेको भाषा चेन्ज गर्ने भन्छ है। अब भाषा चेन्ज गर्नको लागि यहीमा चेन्ज ल्याङ्ग्वेजमा क्लिक गर्ने, यहीमाले क्लिक गरेर सारेर आफ्नो इङ्ग्लिस युके अथवा इङ्ग्लिस युकेमा क्लिक गरिसकेपछि आफ्नो भाषा चेन्ज भइसकेको छ अथवा चेन्ज भइसके पछाडि अब यस्तो अप्सन आइसकेको छ तपाईँहरूमाझ। अब अलि स्क्रिन बलेको कारणले राम्रोसँग देखाइएको छैन, अलि अँध्यारो भएकोले है। स्किप देखाएको छ, स्किपमा क्लिक गर्ने है। त्यसपछि यता हुन्छ साइडतिर नेक्स्ट हुन्छ, नेक्स्टमा क्लिक गर्ने। नेक्स्ट अलि राम्रोसँग देखाइएको छैन, तपाईँहरूले फर्मेट गर्दाखेरि नेक्स्ट अथवा कुनै अप्सन देखाएको हुन्छ। म सरस्वती दापे अथवा नेक्स्ट देखिरहेको हुन्छ, तर यसमा अलि राम्रोसँग देखाइएको छैन। देख्न सक्नुहुन्छ अब तपाईँहरूको मोबाइल देख्न सक्नुहुन्छ स्वतः मोबाइलमा रहेको प्याटर्न लक अथवा पासवर्ड स्वतः डिलिट भइसकेको छ। हामीले आज यो मोबाइलमा रहेको प्याटर्न स्वतः हटाइसकेका छौँ, स्वतः डिलिट गरिसकेका छौँ। अब चलाउन सक्नुहुन्छ यो मोबाइल स्वतः सबै चलिसकेको, डिलिट हामीले प्याटर्न अथवा पासवर्ड डिलिट गरिसकेका छौँ है। अब यो त आजको लागि जुन भिडियो तपाईँहरूमा देखाएको छु त्यो कस्तो लाग्यो कमेन्ट, सेयर, लाइक, सब्सक्राइब अथवा कमेन्ट लेख्न नभुल्नुहोला है। यति नै बोले, यति भन्दै अर्को भिडियो अथवा अर्को विषयवस्तु लिएर म पक्कै पनि आउनेछु भन्ने आशा विश्वास राख्दै म पनि बिदा हुन्छु यो भिडियोबाट। हस्त नमस्कार।